यो छलफलको विषय हुन सक्दैन र त्यसलाई छोडेर अर्को एजेन्डाबाट छलफल गर्दै जाने र त्यसैलाई सबैले समर्थन गर्ने भन्ने थियो। र त्यो एक नम्बरमा नआएको हुनाले गर्दा त्यसलाई एक नम्बरमा राखेर यो बैठकलाई सहज रूपमा अगाडि लैजाउँ भन्ने।
ए ठिक छ, म त्यो ल
नेपाल लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था अन्तर्गत भएको देश भएको हुनाले
तल एजेन्डामा कार्यक्रम नगर प्रमुख स्तरीय भन्दा नि कार्यपालिका स्तरीय निर्णयबाट भनेर लग्यो भने चाहिँ स्वीकृत।
गर्ने 50 माथिबाट आउने भन्ने किसिमले चाहिँ नि थिएछ। तर अहिले उहाँहरूले के फेरबदल गर्नुभएछ भने
लागत लाग्छ। त्यो विषयमा मैले मेयर साहबले पनि बनाउनुपर्छ पार्क हो भने।
चिन्ने गणना ग्रामीण शब्द नियन्त्रण।
सत्रको चाहिँ धरान बाहिर भएको कारणले उहाँ त्यहाँ उपस्थित हुन सक्नु भएन। प्रमुख प्रशासकज्यूको निमन्त्रणामा हामी मेयर साहबसँग उपमेयरज्यू पनि हामी बसेर अब यो धरानमा हामीले डाकेको, मेयर साहबले डाकेको कार्यपालिका बैठक तीनचोटि स्थगित भइसक्यो। यसले बाहिर म्यासेज नराम्रो गरिराखेको छ। यो हाम्रो दायित्व हो, यो बैठकलाई सहज रूपमा लगेर यसलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि हामी सबै जनप्रतिनिधिहरूको दायित्व भन्ने हिसाबले मेयर साहबले हाकिम साहबलाई अराइसकेपछि प्रमुख प्रशासकीयज्यूले बोलाउनु भयो। हामी छलफल भयो। छलफलमा हाम्रो के सहमति भयो, एउटा भद्र सहमति भन्नुहुन्छ भने यो 9 नम्बरको बुँदा छ जुन यो हाम्रो जनजाति र दलित हो, यसलाई चाहिँ गणपूरक सङ्ख्या पछि राख्ने भन्ने हाम्रो सहमति भयो। र त्यहाँ आइसकेपछि मैले त्यसलाई सम्बोधन गरेर त्यसलाई हाम्रो वडा अध्यक्षज्यूहरू, मेयर साहब लगायत सबैले मौन समर्थन गर्यो। यहाँ कसले उयो गर्यो गरेन भन्दा पनि कसरी निकास पाउने, यो हलबाट हामीले कसरी निकास दिने आम पब्लिकलाई, आम जनमानसलाई, धरानवासीलाई अब चाहिँ कार्यपालिका सहज रूपले अगाडि जाने रहेछ भन्ने अनुभूति कसरी दिलाउने भन्ने हिसाबले हाम्रो सहमति अनुसार त्यो एजेन्डा चाहिँ नेपालको संविधानसँग चाहिँ बाजिने भएको हुनाले गर्दाखेरि र संविधानमै दलित र जनजाति आयोग, संवैधानिक आयोगहरू गठन भएको कारणले गर्दा यो छलफलको विषय हुन सक्दैन र त्यसलाई छोडेर अर्को एजेन्डाबाट छलफल गर्दै जाने र त्यसैलाई सबैले समर्थन गर्ने भन्ने थियो। र त्यो एक नम्बरमा नआएको हुनाले गर्दा त्यसलाई एक नम्बरमा राखेर यो बैठकलाई सहज रूपमा अगाडि लैजाउँ भन्ने म अनुरोध गर्न चाहन्छु।
ए ठिक छ, म त्यो ल म ठिक छ, यो 3 नम्बर 3 नम्बर त्यसपछि पढ्छु नि त ल, त्यो 9 नम्बर पढ्नुपर्ने हो सुरुमा।
हस् त, धन्यवाद।
ओके ल है ल अब के गर्ने ल केही छैन। अब यहाँको यो कुरालाई पनि मैले के अरे गरेँ र यहाँ चाहिँ नि अब यहाँ टाइप भएर आएको 9, वाचनको क्रममा 1 भनौँ 3 नम्बर भनौँ न, अब गणपूरक र पछिल्लो समीक्षा त छँदैछ। जनजाति र दलित शब्द प्रयोग नगरौँ कि भन्ने एउटा चाहिँ नि एजेन्डा थियो। त्यसमा हामी धेरै रसाकसी गऱ्यौँ, धेरै मैले व्याख्या विश्लेषणमा गइनँ। र यो जातीय विभेद तथा जाति बिचको चाहिँ नि एउटा उचनिचको सोचलाई हटाउनका लागि यो गरौँ भन्ने एउटा प्रस्ताव मैले राखेको थिएँ है। यसमा के छ त यहाँहरूको? उहाँले राख्ने होला
यही सिलसिलामा हजुर आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासनिक अध्यक्ष, वडा अध्यक्ष, कार्यपालिका सदस्यहरू, नेपाल लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था अन्तर्गत भएको देश भएको हुनाले यसको 2072 सालको संविधान अन्तर्गत दलीय व्यवस्थामा आधारित संविधान जारी भएको अवस्था सबैलाई सर्वविदितै छ।
हो। ल
यस अवस्थामा नेपालमा तीन तहको सरकार, केन्द्रीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। त्यही संविधानको धारालाई टेकेर स्थानीय सरकारमा आज हामी यहाँ धरान उपमहानगरपालिका पनि विभिन्न दल र स्वतन्त्र लगायतको विजय हासिल गरेर धरान नगरपालिकाको उन्नत भविष्यका लागि हामी यहाँ उपस्थित भएका छौँ। यो एउटा हाम्रो छलफल गर्ने थलो हो भनेर हामीले मानिरहेको अवस्था हो। र अहिले हामीले हिजो अघि पनि 16को वडा अध्यक्षज्यूले कुरा राख्नुभयो।
दलीय व्यवस्था भएको कारणले गर्दा हिजो यस नगर धरान उपमहानगरपालिकामा प्रतिनिधित्व गर्ने दलहरू नामै लिँदाखेरि नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत हाम्रो स्वतन्त्रबाट निर्वाचित मेयर साहबको नेतृत्व र प्रशासनिक अधिकृतकोमा बसेर एउटा मोटो सहमति गरेर हिजो अवरुद्ध भएको कार्यपालिका बैठकलाई सहज वातावरणमा अवतरण गरेर लाने भनेर एक खालको सहमति कायम भएको हामीले कार्यपालिका सदस्यहरूले हिजो नै थाहा पाएका थियौँ। यो अत्यन्तै खुसीको कुरो हो। यस्तो विवादित विषयहरूलाई लिएर नगर कार्यपालिकालाई सहज ढङ्गले अगाडि बढाउनलाई यो प्र्याक्टिस जरुरी थियो र हिजो पनि हामीले यो बारम्बार कुरा उठाइरहेको विषय नै हो र यो विषयले पक्कै पनि आगामी दिनमा पनि यस्तो खालको सरसल्लाह छलफल कार्यपालिका बैठक बस्नुभन्दा पूर्व गऱ्यौँ भने कार्यपालिका बैठक सहज हुनेछ भन्ने सबैले अनुमान गर्न सकिन्छ भन्ने मलाई लागेको छ। र यस अर्थमा अब नगर यो जुन एजेन्डाको विषयमा प्रवेश गर्दाखेरि म यति मात्रै भन्न चाहन्छु कि यो एजेन्डा 2072 सालको संविधानको विपरीत भएकोले नगर प्रमुखज्यूले यता फिर्ता लिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हुँदैन, यो हामीले हिजो पनि भनेका थियौँ, आज पनि भन्छौँ, भोलि पनि भन्छौँ। र अब अर्को विषयमा चाहिँ प्रवेश गर्नको लागि र मेयर साहबले जुन छलफलको वातावरण बनाएर यो विषयमा सहजीकरण गरिदिनु भएको छ, यति होल कार्यपालिका सदस्यहरूको तर्फबाट म मेयर साहब लगायत सम्पूर्ण सहजीकरण गर्नुभएका प्रमुख प्रशासकीयज्यू लगायत सम्पूर्ण दलका नेताहरू सबैलाई विशेष गरेर सम्पूर्ण कार्यपालिका सदस्यहरूको तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु।
के अरे एजेन्डामा जाउँ। समपूरक तथा विशेष अनुदान सम्बन्धमा समपूरक अनुदान सम्बन्धी कार्यविधि 81 र अनुदान के अरे विशेष अनुदान सम्बन्धी कार्यविधि 2081 मा व्यवस्था भए बमोजिम नेपाल सरकारको स्थानीय तहलाई उपलब्ध गराउने सम्पूरक अनुदान विशेष अनुदान अन्तर्गत 82-83 कार्यान्वयन हुने तपसिलका योजना चाहिँ कार्यक्रमहरू चाहिँ नि नगर प्रमुख स्तरीय निर्णयबाट तपाईँको चाहिँ स्वीकृत भएको यस बैठकबाट अनुमोदन गरौँ भन्ने छ र यहाँनिर चाहिँ तपाईँलाई अगाडि नै मैले वाचन गरिसकेकै पनि हो। यी कुराहरू छन्।
यसलाई दुईवटा थपौँ कि मेयर साहब?
कुन
त्यो दुईवटा हामीले समपूरकमा चाहिँ नि अर्को विषय अनुदानमा हालेका छौँ नि, एउटा जहिले तहिले हजुरलाई पनि यहाँ समिति बनाएर समस्या भन्दा पनि अब काम गर्ने अवसर आएको छ। यसमा यो पठाउनलाई किन कन्जुसी गर्ने? अहिले प्रदेश सरकारहरूले पनि योजना ब्याङ्कको माध्यमबाट योजनाहरू तत्त तहबाट चाहिँ माग गर्ने भनेर चाहिँ नि त्यो परिपत्र आएका छन्, त्यो फर्मेट आएका छन्। त्यसो हुँदाखेरि हामीले यो समपूरक विषय अनुदानभित्र लाँदाखेरि एउटा फर्किएको चाहिँ नि सेउती करिडोर र सन्जु करिडोरलाई पनि समावेश गरेर लानलाई के विधि हो, यो पनि समावेश गरेका छौँ भन्ने मैले सुझाव राख्छु।
समपूरकमा
यसैमा मेयर साहब आज
एकछिन के अरे हाम्रो सुरजजी हुनुहुन्छ, टेक्निकली उहाँलाई केही कुराहरू हाम्रो सुरजजी कहाँ हुनुहुन्छ?
उपप्रमुख, प्रशासकीय प्रमुख, सबै वडाका वडाध्यक्ष, कावा अध्यक्ष, कार्यपालिका सदस्य, महाशाखा प्रमुखज्यूहरू र उपस्थित सम्पूर्णमा नमस्कार। यो तल एजेन्डामा कार्यक्रम नगर प्रमुख स्तरीय भन्दा नि कार्यपालिका स्तरीय निर्णयबाट भनेर लग्यो भने चाहिँ स्वीकृत होला कि? नगर प्रमुख भने चाहिँ यहाँ त एकजना व्यक्तिबाट मात्रै कार्यपालिकाबाट पास नभएको जस्तो देखिएला, त्यसलाई चाहिँ कार्यपालिका स्तरीयबाट निर्णय भन्ने होला। मेयर साहब,
अब यो चाहिँ यस्तो भयो कि अब यो यसको लागि पनि अब स्वार्थ तरिकाले वातावरणले आज चाहिँ अलिकति उसमा कुल तरिकाले छलफल गरौँ।
प्रस्ताव चाहिँ नगर प्रमुखबाट आइयो होला,
कुरा के थियो भन्दाखेरि 15 गते 15 फागुनभित्र पठाइसक्नुपर्ने भन्ने थियो है
गइसकेपछि यसलाई कार्यपालिका भनौँ न।
यो गइसकेको
यहाँ चाहिँ
है।
यो अनुमोदन मात्रै गर्नुपर्ने भयो हामीले।
त्यसले गर्दाखेरि हामीले इमेल पठाइसक्यौँ, बाध्यता थियो हाम्रो के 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 केमा हाम्रो रसाकसी भइरहेको थियो, त्यो चिज हो क्या।
यसलाई यहाँ चाहिँ कार्यपालिका लेखौँ, त्यहाँ जाने गइसक्यो, हामीलाई त्यसलाई छैन, कार्यपालिका लेखौँ,
ठिक छ, त्यो गरौँ। त्यो त निर्णय मैले गरेर पठाएको हो।
कार्यपालिका राखिदिनु भयो। त्यसलाई चाहिँ कार्यपालिका
ल त्यही गरौँ न।
कार्यपालिका राखौँ।
ल
राखिदिनुहोस्, त्यहाँ चाहिँ निर्णय अब यसरी
यसलाई
त्यही भएर मैले यहाँहरूलाई भनेको कुरा के थियो भने नि, अब कुनै चाहिँ डेडलाइन हुन्छ कि त्यो डेडलाइन तोकेको हुन्छ, अनि हामी यहाँ गन्ठागुन्ठु गरेर त डेडलाइन गइसक्छ अनि त्यो हो त्यसो जान्छ के।
अस्ति 15 गतेभित्रमा पठाइसक्नु पर्ने हो नि त।
एउटा चाहिँ एउटा कुरो अचम्म छ क्या, नगर प्रमुखज्यूले कार्यपालिका बैठकमा छलफल गराएर यो अत्यन्तै एउटा खड्किएको विषय छ हाई टेन्सन तार। हाई टेन्सनलाई सम्बोधन गरेर गर्ने त सेउती कोरिडोर मार्फतबाट त्यहाँ कोरिडोर 2074मा सङ्घीय सरकारले पूर्वाधार विकास मन्त्रालयमा योजना पस्ने गरी त्यहाँबाट त्यहाँ लाएर जम्मा जम्मी चाहिँ नि डिपिआर गरिसक्यो भने 80 करोडभन्दा बढीको डिपिआर भइसक्यो र त्यो सिमेन्ट सबै डिपिआर गरे। त्यो त्यहाँ करिडोरमा जाँदाखेरि हाई टेन्सन तार पनि त्यहाँ जाने, सदाको लागि समस्या समाधान हुने। अब हजुरलाई आएर पुरा चाहिँ नि घेराउ छ, यो यो त्यो यो त्यो यो कुना त्यो कुना गरेर हामी निक्लिँदैछौँ, 2 वर्ष मात्रै बाँकी छ। बोलेका काम पुरा गर्नलाई पेपरमा लेख्दैमा चिन्डे डाँडाको चिन्डोमा सम्बोधन भएर जान्छ भने यो नाम उसको लागि बजेट जान्छ भने त्यो हाई टेन्सन र सम्बोधन हुने गरी अनि करिडोर सेउतिर सडक करिडोरको डिपिआर भइसकेको कुरालाई लेख्न किन त्यसो हुँदैन? त्यसले गर्दा यो चाहिँ योजना महाशाखा प्रमुखलाई सबै थाहा छ कि सङ्घीय सरकार र प्रदेश सरकारले 2077-78मा 78 करोडको इस्टिमेट गरिरहेको छ कोशी प्रदेशले, अनि सङ्घीय सरकारले चाहिँ 80 करोडभन्दा बढीको इस्टिमेट गरेर पठाएको छ सेउतीलाई। त्यो करिडोर बन्दाखेरि त हाई टेन्सन तारको पनि समस्या हजुरले बोल्नु भएको त हामीले बोले हो। अन्त यसलाई सम्बोधन गर्न किन छुट्याइन्छ? प्रत्येक साल समपूरक भनिन्छ, विशेष अनुदान भनिन्छ, अनि आफ्नो आवश्यकता मात्रै हालिदिने भने हामी त खै बजारको मान्छेको मात्रै गरिदिने, खोला पहिरो चाहिँ वास्ता नगर्ने।
अब
अन्त यो ठुलो आपत्ति छ। यसलाई चाहिँ संशोधन कसरी गरिन्छ, कहाँ गर्नु सकिन्छ? योजना महाशाखा प्रमुखलाई बोलाएर खालि नगर प्रमुख योजना प्रमुख मात्रै बसेर खसाखुसी गरेर हुँदैन नि। वडा 20वटा वडा छन्, 20वटा वडा सम्भावना बनेका अरू छुटेका कुराहरू कहाँ कहाँ के गर्नु, यो त सिस्टममा लानु पर्छ नगर प्रमुख, मेरो सुझाव।
धन्यवाद छ सुझावको लागि। यो उहाँको मैले उत्तर दिइहालौँ कि सुरुमा, त्यसो भए भरे गजङ गजङ हुन्छ। तपाईँको पनि सुरजजी फेरि ठ्याक्कै निस्किनु भयो। ए खोइ होइन, अस्ति हामी यो के अरे राष्ट्रिय योजना आयोगको होइन कार्यक्रममा पनि थियौँ। अनि अहिले निर्देशन चाहिँ के गरिरहेको छ भने पहिला चाहिँ समपूरक भन्ने बित्तिकै 50-50 थिएछ होइन। जस्तै 1 करोडको योजना गर्ने भने 50 चाहिँ पालिकाले गर्ने, 50 माथिबाट आउने भन्ने किसिमले चाहिँ नि थिएछ। तर अहिले उहाँहरूले के फेरबदल गर्नुभएछ भने त्यहाँ योजना के अरे प्रमुख योजना आयोगको उपाध्यक्षको भाषण लामो सुनियो, त्यो पत्र पनि आइसकेको रहेछ। अहिले चाहिँ उहाँहरूले क्याटेगोरी छुट्याउनु भएको छ पालिका होइन, काठमाडौँ, धरान, विराटनगर जस्ता चाहिँ होइन स्रोत परिचालन गर्न सक्ने अलिकति आय राम्रो भएकोलाई चाहिँ 20% मात्रै गर्ने, जस्तै 1 करोडको भयो भने 20 लाख मात्रै उहाँहरूले दिने, अनि 80 लाख चाहिँ हामीले गर्नुपर्ने। अनि अब जस्तै कहीँ कतै अब फेरि त्यसो नभनौँ होइन, कुनै पालिकालाई हामी त्यस्तो भन्नु, कुनै पालिका जहाँ चाहिँ इन्कम सोर्स हुँदैन त्यस्तो पालिकाको लागि मात्रै तपाईँको चाहिँ नि होइन 50-50 गर्ने, अथवा एकदमै झन् न्यून छ भने चाहिँ सङ्घीय सरकारले 70% 80%सम्म लगाइदिने अनि पालिकाको चाहिँ 20% मात्रै गर्ने भन्ने किसिमले चाहिँ उहाँहरूले चाहिँ त्यो पालिकाको इन्कमको चार्ट हेरेर बनाउनु भएको छ नीति। अनि त्यसो हुँदाखेरि अब अहिले भर्खर अध्यक्षज्यूले भन्नुभएको कुरा सही हो, 80 करोडको 78 करोडको डिपिआर आएको छ भन्ने बित्तिकै चाहिँ भोलि फेरि त्यो 80 करोडको तपाईँको 80% हामीले बेहोर्नुपर्ने गरी योजना अगाडि बढ्दाखेरि हाम्रो पालिकाले धान्न सक्छ सक्दैन, यो विषयहरू पनि हामीले चाहिँ नि होइन अहिले सोच्नुपर्ने हुन्छ। किनभने अब पहिला जस्तो भए 40 करोड दिनुहुन्थ्यो होला उहाँहरूले होइन, त्यही थियो होइन सुरजी। अहिले चाहिँ 20% मात्रै दिने भन्ने किसिमले आउँदाखेरि चाहिँ यति त ठुल्ठुलो यो योजना चाहिँ हामीले अर्कै किसिमले गर्नुपर्छ कि, नत्र भने फेरि त्यो 80 करोडको 80% कति भयो, त्यो चाहिँ फेरि हामीले लाउनु पर्ने हुन्छ।
यो सर कता यो पटाङबुकको डिपिआरको कस्टहरू यसो सुन्नु न सुरेश सर।
10 नम्बर अध्यक्षज्यू।
भइसकेको छ नि त। अब बालबन्दी घोषणा गरिरहँदाखेरि बालबालिकाको लागि बाल उद्यमको लागि चाहिँ एउटा पार्क, एउटा खेल्ने ठाउँहरू आवश्यकता पर्ने रहेछ त्यो 51वटा सूचकमध्ये। त्यसमा मैले मेयर साहबलाई हुन त अब 79 सालमा मैले त्यसको इस्टिमेटहरू निक्लिएर त्यसलाई चाहिँ पार्क बनाउने निर्माण भनेर चाहिँ मैले मेयर साहबलाई 79 सालभित्रै त्यो एउटा योजनामा चाहिँ त्यो पार्क बनाउनुपर्छ। 9 र 10को सिमाना कुखुरा बजारमा घरे खोलामाथि जुन चाहिँ हाम्रो माछा भौरी जस्तै पार्क छ त्यसलाई माथिदेखि हामीले पार्क खेल्ने नानी केटाकेटी बनायौँ भने चाहिँ खोला फोहोर पनि नदेख्ने, अनि त्यो पार्क चाहिँ 10लाई पनि युज हुने भयो अनि 9लाई पनि युज हुने भयो। 9को पनि बालबन्दी घोषणा हुनु बाँकी नै छ, अनि 10को भइसकेको छ।
भनेर चाहिँ मैले त्यो प्रस्तावना त्यसको इस्टिमेट सबै मेयर साहबलाई मैले बुझाइसकेको थिएँ।
तराई मधेस कार्यालय
त्यसमा पनि यो समग्र रूपमा चाहिँ त्यो त धेरै लागतको योजना हो, त्यो खोलामाथि त्यो माछा भौडी जस्तै पार्क बनाउँदाखेरि पनि धेरै लागत लाग्छ। त्यो विषयमा मैले मेयर साहबले पनि बनाउनुपर्छ पार्क हो भने भनेर चाहिँ भन्नुभएको थियो।
चिन्ने डाँडा नारायणी ग्रामीण सडक फोहोर नियन्त्रण निवासी विद्यालय सार्वजनिक शौचालय निर्माण माथिल्लो
त्यसलाई पनि अलिकति रिमाइन्ड चाहिँ गर्न चाहेँ मेयर साहबले अब यसलाई समग्रमा अब समय अवधि सकिसकेको छ भने पनि अब यसलाई चाहिँ हामीले कसरी हुन्छ, यसलाई चाहिँ हाम्रो नगरपालिकाको बहुवर्षीय योजनामा हुन्छ कि अथवा के मा हुन्छ, नगर गौरवको आयोजना हुन्छ मा चाहिँ एकपल्ट सोचिदिनुपर्छ होला, हालिदिनुपर्छ होला भन्ने आग्रह अनुरोध गर्न चाहन्छु मेयर साहब। यति हो मेरो कुरा।
यो तिन यसलाई मेरो सब यो तिनको अगाडिकै मितिमा पठाउनु मिल्छ भने अगाडिकै मितिमा पठाउनु पर्यो भने फेरि यो पर्ने कुरामा अलिक असम्भव हुन्छ। विधानमै स्पष्ट भएको हुनाले गर्दा कार्यपालिकाले अनुमोदन गरेको अगाडिकै मिति हाल्नु।
हो, त्यसले गर्दा हामीले अस्ति धेरै जोड गऱ्यौँ, तर नगरौँ त्यो कुरा पनि होइन।
कति हामी 15 गतेसम्म मिति तोकेको छ भने यो कार्यपालिकाले अनुमोदन गरेर पठाउनु परेको छ।
होइन, म्याद त भएको छ फागुन फागुन 59सम्म म्याद थप भएको
छ,
हो, त्यो थप भएको छ भने कार्यपालिकाले अनुमोदन गरेको फेरि पठाइदिउँ, अनुमोदन गरेको छ।
भइगयो, अनुमोदन गरेपछि पठाइदिउँ न।
ठिक छ।
लेखेर पठाउँ न।
पहिला आएको त्यो मेयर साहबले पठाइहाल्नु भयो, ठिकै छ।
कार्यपालिकाकै निर्णय चाहिन्छ, त्यहाँ नगरस्तरीय निर्णय
कार्यपालिकाले
मतलब मेयरले
भनेर मापदण्ड त्यहाँ माथिए।
बनाइदिनु
गरेको, हजुरले गरेको निर्णयलाई कार्यपालिकाले अनुमोदन गर्यो भन्यो।
यसको त्यो डिपिआर कस्टहरू अलिकति सुनौँ न सर, पठाएको योजनाहरू डिपिआर
भन्नु न, सुरजजीलाई केही बोल्न दिउँ न ल, सुरजजीलाई केही बोल्न दिउँ न ल।
बनाएको छ कि छैन?
धन्यवाद आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू। सम्पूरक र विशेष अनुदानको खासमा फागुन 15 गतेसम्म अन्तिम म्याद थियो र यसको चाहिँ कार्यपालिकाबाट र स्थानीय तहको हकमा नगर कार्यपालिकाबाट सबै कार्यपालिका सदस्यको सहितको निर्णय चाहिँ अनिवार्य थियो। त्यो बिना अहिलेको सफ्टवेयर सिस्टम चेन्ज गरेको रहेछ, त्यो अपलोड नगरिकन अरू अपलोडै गर्न नपाउने सिस्टम थियो र हामीले अब 15 गतेसम्म यो कार्यपालिकामा दुर्भाग्यवश बस्न नसकेको हुनाले हामीले चाहिँ एउटा टिप्पणी उठाएर त्यो अपलोड गरेका छौँ होइन। तर त्यो पनि अब हामीले त्यहाँ बुझ्दाखेरि चाहिँ त्यो टिप्पणीको आधारमा हुँदैन, कार्यपालिकाको निर्णय नै चाहिन्छ भनेर भन्नुभएको छ। अब हुन त अब आज 27 गते भयो, फेरि म्याद थप भएको छ फागुन 30 गतेसम्म। तर त्यो अब त्यतिखेर अपलोड गरेकोलाई फेरि रिक्वेस्ट गरेर हामी फेरि अरूको डकुमेन्ट्स पठाउँछौँ भनेर फेरि चाहिँ हामीले स्वीकृति चाहिँ हामीले राष्ट्रिय योजना आयोगसँग माग्नुपर्ने हुन्छ।
ल ठिक छ सर,
त्यो राष्ट्रिय योजना आयोगसँग माग्नुपर्ने हुन्छ। त्यो 15 गतेभन्दा अगाडि नै त्यो अपलोड गरिसकिएको थियो।
फेरि
अब फेरि रिक्वेस्ट गरेर त्यो फेरि डकुमेन्ट माग्नुपर्ने हुन्छ। यसमा अलिकति विशेष गरी सम्पूरक अनुदान र विशेष अनुदानको चाहिँ यो कार्यविधि छ सरकारले पास गरेको, जस्तो पाए त्यस्तै योजनाहरू माग गर्न पाइँदैन, उसको कार्यविधिले तोकेको मापदण्ड अनुसार हामीले माग्नुपर्ने हुन्छ। सम्पूरक अनुदानमा 3 करोडदेखि 15 करोडसम्मको योजना माग्न पाइन्छ र बढीमा 3वटा योजनाहरू भनेका छन्। र यसमा चाहिँ यसपालि चाहिँ पहिला अघि मेयर साहबले भन्नुभएको जस्तै 50-50% रेसियो थियो। अहिले चाहिँ विभिन्न पालिकाको ऱ्याङ्किङ गरेर चाहिँ यो महानगरपालिका र उपमहानगरपालिकाहरू सबैलाई चाहिँ 80-20 रेसियोमा राखिदिएको छ। 80% हामीले हाल्नुपर्ने, 20% चाहिँ मात्र सरकारले दिने। कतिपय जस्तै अब अलिक विकटका गाउँपालिकाहरूमा चाहिँ उल्टो छ, फेरि त्यहाँ चाहिँ 20% चाहिँ कार्य नगरपालिका अथवा गाउँपालिकाले हाल्नुपर्ने, सरकारले 80% हाल्ने भन्ने छ। त्यो अनुरूप अब हामीले समपूरक अनुदानमा त्यसले पनि तोकिदिएको छ, यो विभिन्न 7, 8, 11वटा आयोजना किसिमका प्रकृतिका आयोजनाहरू माग्न पाइने भनेर भनेको छ। सडकको हकमा चाहिँ एउटा वार्डबाट नगरको केन्द्र जोड्ने अथवा त्यस्तै स्ट्राटेजिक बाटोहरूलाई मात्रै यसले चाहिँ मान्छन् होइन। अलिक भनौँ न जस्तो पाए त्यस्तै हामीले वडाभित्रको बाटोहरूलाई चाहिँ यसले मान्दैन। त्यसै गरी विशेष अनुदानमा चाहिँ अब पहिलाको जे छ नियम त्यही नै छ, त्यसमा चाहिँ 100% लगानी गर्छ सरकारले र त्यसमा चाहिँ 25 लाखदेखि 5 करोडसम्मका योजनाहरू माग्न पाइन्छ र त्यसमा पनि बढीमा 3वटा योजनाहरू माग्न पाइने हो। र यसमा विशेष गरी शैक्षिक र आधारभूत स्वास्थ्य सेवाको विशेष अनुदानमा चाहिँ अहिले विशेष गरी भौतिक निर्माणका आयोजनाहरू भन्दा पनि पहिला भएका जस्तै स्कुलहरूको बिल्डिङहरू बनाएको छन् भने त्यसको लागि सहायक पूर्वाधारहरू जस्तै बसहरू चाहिएला होइन, त्यहाँनिर अब ल्याब इक्विपमेन्टहरू चाहिएला, आइसिटीको लागि स्थापना गर्नलाई केही चाहिएला होइन, त्यस्ता चिजहरूलाई चाहिँ बढी फोकस गरेको जस्तो देखिन्छ। यो वर्षदेखि अलिकति परिवर्तन भएको छ। त्यस कारणले गर्दाखेरि अब पहिला मागिएको यो कार्यक्रमहरू जुन छन्, यो चिन्ने डाँडा सुम्निमा पारुहाङ प्रतिमा सम्पदा जाने बाटो र विष्णु चोकदेखि देवीगाउँ हुँदै वडा नम्बर 20 को कार्यालय जाने बाटो, यो दुईटा सङ्घीय सम्पूरक अनुदान र विशेष अनुदानमा भगवती आधारभूत विद्यालय भवन निर्माणको क्रमागत त्यो योजना छँदैछ। एउटा योजना त्यो यो वर्ष पनि क्रमागत योजनै स्वीकृत भएको। अर्को आधारभूत खानेपानी आपूर्ति अन्तर्गत इलेक्ट्रोमेकानिकल सामान खरिद, बुस्टर पम्प र जेनेरेटर र अनि फुस्री स्कुल धरानतिरको पूरक शैक्षिक पूर्वाधार भनेर यसरी पाँचवटा नयाँ आयोजना, दुई चारवटा हो, एउटा क्रमागत आयोजना भएकोले पाँचवटा आयोजनाहरू हुन्। अब समय पनि निकै नै कम छ हामीसँग, किनभने यसमा डिपिआर भइसकेका आयोजनाहरूको मात्र माग्न पाइन्छ। डिपिआर मात्रै होइन, यसको फेरि वातावरण अध्ययनको प्रतिवेदन पेस गर्नुपर्छ, सम्भाव्यता अध्ययनको प्रतिवेदनहरू पेस गर्नुपर्छ। आज अब 27 गते भइसक्यो, 2-3 दिनमा त्यो सबै बनाएर पेस गर्न, नयाँ आयोजनाहरू पेस गरेर गर्ने भन्दा पनि बरु मलाई चाहिँ व्यक्तिगत रूपमा लागेको चाहिँ यो आयोजना जुन जति मागेको छ त्यो मध्ये एउटा मात्रै परिदिए पनि हुन्थ्यो। हामीले धेरै आयोजना पोहोर साल पनि हामीले 16वटा आयोजना माग्यो, एउटै पनि आएनन् होइन। यहाँ माग्ने मात्र भन्दा पनि चाहिँ बरु 2-3वटा मागेर त्यसलाई चाहिँ पार्ने ग्यारेन्टी गर्न सक्यो भने चाहिँ अलिकति बेटर हुन्छ। किनभने एउटै पालिकाले 4-5वटा योजना दिँदैन, एउटै मात्रै दिनलाई पनि चाहिँ अब नपर्न पनि सक्छ हामी धरान उपमहानगरपालिका।
त्यहाँ पनि विकास हुनु
त्यस कारणले गर्दाखेरि मागेको चिज चाहिँ बरु अलिकति त्यसलाई पार्ने पहल गरेर चाहिँ पार्दा चाहिँ बेटर हुन्छ कि जस्तो लाग्छ।
पार्न पहल हो, त्यसै भनौँ न सिधा भाषामा
मैले अलिकति सर यो विषयमा
यसो गरौँ न,
त्यसो भन्नु पऱ्यो कि।
बोलिराख्दा सर अलिकति बुझेँ ल, यहाँ बुझ्न कोसिस गरेँ। यहाँ बोल्दाखेरि अलिकति समस्या हुन्छ, बोल्दाखेरि अर्को नेगेटिभ जान्छ कि।
होइन बोल्नुपर्छ हजुर, बोल्नु त पर्छ नि, नबोलिकन के छ अब।
यो खानेपानी आपूर्तिको अन्तर्गतको इलेक्ट्रोनिक सामान भनेको छ, खानेपानी संस्थान त बेग्लै छ, नगरपालिकाले निर्णय किन गर्नु पर्यो त सर? यो नगरपालिकाको स्वामित्वमा छ र खानेपानी संस्थान
धन्यवाद छ, प्रश्नको लागि धन्यवाद छ।
म त भयो जस्तो लाग्दैन।
तर यो आधारभूत आवश्यकता भन्ने पनि लेखेको रहेछ के,
आधारभूत आवश्यकता ठिक छ, खानेपानी संस्थानको दिनुपर्छ भने त्यो बोर्डले खानेपानीसँग सहकार्य के अरे नगरपालिकासँग सहकार्य गर्नु पर्यो नि त, हरेक रिपोर्टिङको सहकार्य गर्नु पर्यो, के अरे त्यसको लेखाहरू पनि नगरपालिकासँगको पारदर्शिता हुनु पर्यो र हामीले माग गर्न जायज हुन्छ होला मेयर साहब।
होइन? मैले सदस्यज्यू सधैँभरि हामीले
यो त नगरपालिकासँग जोड्ने हो जस्तो चाहिँ मैले बुझिनँ।
पारदर्शिता
ल्याउनु हुँदैन भन्ने आक्षेप होइन मेरो, खानेपानी आपूर्ति गर्नुपर्छ, तर संस्थान बेग्लै भएकोले, संस्थानको डिपार्ट बेग्लै भन्नाले कार्यपालिका निर्णय गरेर यो संस्थानको विषय हामीले पठाउन मिल्ने कि नमिल्ने?
अब संस्थान होइन, बोर्ड हो, बोर्ड हो, बोर्ड यस्तो छ। अब यहाँलाई मैले उत्तर दिएँ है त, धन्यवाद, जिज्ञासा राख्नुभयो। अब खानेपानीको खर्च के कस्तो छ त्यो कता हो लेखा भन्नुहुन्छ होइन, त्यसले गर्दाखेरि अब मैले बारम्बार भन्दै आएकै कुरा हो, मेरो निर्णय थिएन, तर पनि हामीभन्दा पूर्ववर्ती प्रमुखले गरिसकेपछि, कार्यपालिका त्यतिखेरको निर्णय गरिसकेपछि अब हामीले निर्णय गरेको अर्को कार्यपालिकाले 84 पछाडि अर्को मेयरले मान्दिनँ भन्नु पाउँदैन होइन, त्यसलाई टेकेर लानु पर्यो नि त। त्यसले गर्दाखेरि अब हाम्रा केही समस्याहरू छन्, ती समस्याहरूलाई हामीले नै सुल्झाउने फेरि। अहिले हाम्रो खानेपानी व्यवस्थापन बोर्डको लेखा को छ? भेषराजी नै हो, चेकमा साइन गर्ने होइन, ताकि नगरसँग त्यो नाताले पहिल्यैदेखि जोडेर आएको छ। त्यसमा मैले अर्को लेखा चाहिँ नै उ गरेर गर्न पनि सक्छु है, सायद गर्नुपर्छ कि जस्तो पनि लाग्दैछ। यो खालको कुराहरू यो खालको आइराखेको छ कि भेषराजीलाई पनि झ्याउ भइरहेछ।
मैले त माग गरेको गरेको छु, मैले त।
र अर्को कुरा, अब खानेपानी व्यवस्थापन बोर्डलाई नेपाल सरकारले अथवा नेपाल सरकारको कुनै अङ्गले निकायले सहयोग गर्नै हुँदैन भन्ने छैन। मैले नै कतिचोटि धाएँ प्रदेश र त्यहाँ मुख्यमन्त्रीजीहरूले त्यतिखेरको होइन, सबैलाई म धन्यवाद दिन चाहन्छु, को हुनुहुन्थ्यो कुन अब त्यो नभनौँ होइन, कहाँबाट के उहाँहरूले योजना पारिदिनु भयो। 3टा बोरिङ त भइरहेछ होइन, इनफ्याक्ट हाम्रै रमेश बस्नेत हाम्रो चाहिँ नि माननीयज्यू पनि कुदिराख्नु भएको छ। अब त्यो प्रदेश सरकारले दिएको हो, हामी लिँदैनौँ भन्नु त मैले अब बोर्डले, त्यसले गर्दाखेरि जे जसरी हुन्छ पानीको स्रोतहरू थपौँ है। त्यो तपाईँको चाहिँ नि त्यो वेलहरू हेर्नुहुन्छ भने 30 सालतिर 36 सालतिर बनेको वेलहरू रहेछ, बनाउँदै चलाउँदै बनाउँदै चलाउँदै हप्तै पछि बिग्रिन्छ होइन।
नयाँ ओइलको लागि चाहिँ माग मेयर साहब नयाँ ओइलको लागि माग गरौँ न, नयाँ ओइलको लागि बालुवाको योजना के छ त्यसको लागि?
अनि बनाउँदै चलाउँदै बनाउँदै चलाउँदै त्यसले गर्दाखेरि विशेष अनुदान अन्तर्गत खानेपानीको बुस्टर पम्प माग्दा चाहिँ के बिग्रिन्छ त तपाईँहरूलाई?
छ त्यहाँ बुस्टर पम्प राखेको
बुस्टरहरू थपौँ भनेको छ त यहाँ।
होइन के
एउटा बुस्टरको दामै 50 लाख पर्दछ फेरि, होइन? एक दुईवटा दियो भने त राम्रो हुन्थ्यो कि भनेर अब नदिन पनि सक्छ हुन त, होइन? तै पनि मागौँ न भन्ने हो। र मैले यहाँनिर के चाहिँ गरेँ भन्दाखेरि अब हाम्रो 10 नम्बर वडा अध्यक्षज्यूले जुन कुरा राख्नुभयो त्यो यो के अरे समपूरक उसभित्र एउटा राखिदिउँ अनि त्यस पछाडि सेन्ड गरिदिउँ, होइन? त्यो एउटा थप्न सकिन्छ, धेरै चाहिँ नथपौँ। या वडै पछि सोध्दै जाने भने सबैले एउटा एउटा थपौँ भन्नुहुन्छ
त्यो डिपिआरहरू चाहिन्छ।
त्यो
हो। अहिले त्यो भएन।
यसो गरौँ
होइन भने यसलाई चाहिँ उ गरौँ। अब 2 दिन बाँकी छ, होइन? पर्सि त के अरे तपाईँको चाहिँ नि मसान्त होला।
न नगर प्रमुखज्यू, हामी त जनप्रतिनिधि हौँ, उहाँहरूलाई के के प्राविधिक कुरा चाहिन्छ, कर्मचारीलाई साह्रो साह्रो गर्नु अलिक गाह्रो हुन्छ।